प्रत्येक वर्षको साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने पनि निर्णय भएको छ। त्यस्तै 6 नम्बरको निर्णय चाहिँ आर्थिक वर्ष 2081-82 का लागि उखु उत्पादक कृषकहरूलाई प्रदान गर्ने अनुदान रकम प्रति क्विन्टल रु 35 कायम गर्ने निर्णय गरिएको छ। त्यस्तै सातौँ नम्बरमा नेपाली सेनाका 37 जना महासेनानीहरूको सरुवा गर्ने पनि निर्णय भएको छ। आठौँ निर्णय चाहिँ रेसुङ्गा नगरपालिका गुल्मीलाई जिप लाइन र स्काई साइक्लिङ निर्माणको लागि गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 मा रहेको राष्ट्रिय वनको जग्गा प्रयोग गर्न स्वीकृति दिने पनि निर्णय भएको छ। त्यस्तै नौ निर्णय चाहिँ 2082 साउन 9 गतेदेखि 14 गतेसम्मका लागि नर्वेमा आयोजना हुने नर्वे टु स्ट्रेन्थन कोअपरेसन कार्यक्रममा सहभागी हुन वाणिज्य वन तथा वातावरण मन्त्रीलाई उक्त कार्यक्रममा सहभागिताको लागि चाहिँ अनुमति प्रदान गरिएको छ।